यता देखाउँ, यो लिएर जानु त उहाँ छेउमा दाइको।
पर्वको विवाह महोत्सव पूजा सम्पन्न पछाडि सङ्गीतमय भजनमा उपस्थित भइसकेका छौँ र हामीलाई मिठा भजन पस्केर सङ्गीतमय बनाउनु फेरि पुनः हाम्रा मनोकामना कीर्तन मण्डली अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म मिठा भजन पस्किदिनु हुन म हार्दिक अनुरोध गर्छु।
त्यो पक्रिन्छ छेउमा लग्यो।
र आज हामीसँग यस शिवलय मन्दिरमा शिव पार्वती विवाह महोत्सवको पूजाको अवसर पारेर श्री शिवम कीर्तन मण्डली, श्री बजरङ्ग कीर्तन मण्डली, श्री मनोकामना कीर्तन मण्डली, श्री स्वस्थानी हरि कीर्तन मण्डली पनि हामीसँग आउँदै हुनुहुन्छ। र आज हामी यो शिवरात्रि पर्वमा को विवाह महोत्सवको आज अवसरमा छौँ र भोलि बिहान हाम्रो बिहान यस शिवलय मन्दिरमा जल धारण फुलपाती चढाउने कार्यक्रम रहँदाखेरि हामीले भोलि बिहान 4 बजेबाट यस शिवलय मन्दिरको मूल गेट खोलिने भएको छ। सम्पूर्ण श्रद्धालु भक्तजनलाई आएर यस शिव पार्वती अवसरमा, शिवरात्रिको अवसरमा सम्पूर्ण धर्म अनुरागी मित्रहरूलाई आएर धर्म पुण्य आर्जन गर्नु हार्दिक अनुरोध गर्छौँ र मिठा भजन पस्किदिनु हुन म आदरणीय मनोकामना कीर्तन मण्डलीका अध्यक्ष लगायत टिमलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो बसाइको असहज भएको भए सहज तरिकाले बसिदिनु हुन पनि म सम्पूर्ण श्रद्धालु भक्तजनलाई म हार्दिक अनुरोध गर्छु। र अबको केही बेरमा फेरि पुनः हामीलाई श्री स्वस्थानी हरि कीर्तन मण्डली सङ्गीतमय बनाउन आउँदै हुनुहुन्छ र हामी धैर्य गरेर बसौँ। र आजका प्रसाददाता आदरणीय समाजसेवी धर्मप्रेमी आमा तथा उहाँको परिवारबाट आज हामीलाई प्रसाद सौजन्य भएको छ। उहाँ लगायत उहाँको परिवारलाई सदैव भगवान्ले कल्याण गरून् र यसै गरी हामीलाई सौजन्य सहयोगी मनहरू पनि अगाडि बढाइरहेका छन् र हामी पुनः वाचन गर्ने नै छौँ। र म श्री स्वस्थानी मनोकामना कीर्तन मण्डलीलाई आफ्ना मिठा भजन पस्किदिन म हार्दिक अनुरोध गर्दछु।